सम्पूर्णलाई नमस्कार। आज हामीहरू पागल बस्ती उपन्यासको पार्ट 13 अडियो सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई एकदमै धेरै मन पर्नेछ। आदिमाता दीक्षा स्थगन न पुत्री जमुनाका लागि कल्याणकारी छ, न पुत्र प्रेममूर्तिका लागि कल्याणकारी छ। बस्तीमा अरू पनि असाध्यै रोगीहरू छन्। कुनै एक रोगीको रोगी पुत्र वा पुत्रीको चिन्ता गरेर आदि दीक्षा कार्य स्थगित गर्नु सम्भव हुँदैन। निष्फल प्रेमीले अरूको प्रेमलाई निष्फल नै देख्न चाहन्छ। सत्य यही हो, अरू केही होइन। मार्ता फेरि सन्किन्छिन्। म के चाहन्छु भन्ने कुरा बुझ्न शताब्दीौँ समय लाग्न सक्छ। म अनन्त प्रतीक्षा गर्न सक्छु। प्रशान्त पूर्ण संयमित पीडाको मुस्कान ओठमा खेलाउँछ। तर जहाँसम्म प्रेममा निष्फलताको कुरा छ, यही यो सत्य हो भने प्रेमको सफलताको सबै कुरा मैथुन कथा हुन्। प्रशान्त शान्त, संयमित र गम्भीर भई अन्तकक्षबाट बाहिर निस्कन्छ। उसको ओठमा पीडा हुँदैन, न अनुहारमा कुनै विचलित हुन्छ। मार्थाको झगडालु मनमा मानव वज्रपात पर्छ। तिनी छरपस्टिएका मनका टुक्राहरू सँगाल्ने प्रयास नगरिकन आँखा चिम्लिन्छिन्, आँसुका बाटा छेकिँदैनन्। एकातिर प्रेममूर्तिको जन्मान्तरण समारोहको भव्य तयारी, अर्कोतिर जमुनाको, जसलाई उसले प्रेम गरेको थियो, मृत्यु प्रतीक्षा बस्ती समयको साह्रै अप्ठ्यारो चपेटामा पर्छ। मानिसहरू न निर्धक्क हर्षित हुन्छन्, न व्यथित र शोकाकुल। सबै मानिसहरू धर्मसङ्कटमा फस्छन्। बस्तीका बालबालिकाहरू समेत लोकप्रिय प्रेमकथाको दुखान्त बुझी विचारमग्न हुन बाध्य हुन्छन्। दिन बित्दै जान्छ, मानिसहरू झन्झन बढी अप्ठ्यारो अनुभव गर्दै जान्छन्। समयको यो क्रूर प्रतीक्षा कसैलाई पनि स्वीकार हुँदैन। जन्मान्तरण समारोहमा लागेको बस्ती उदास, झन्झन उदास हुँदै जान्छ। सबैलाई प्रेममूर्तिको चिन्ता हुन्छ। आदि गुरुद्वारा जन्मान्तरण घोषणा भएपछि पनि सबै उसलाई प्रेम महाप्रेमी नै मान्छन्। एक निस्वार्थ, परम पवित्र र पीडित व्यथित प्रेमीको रूपमा स्वतः निर्माण भएको उसको छवि यति विराट र लोकप्रिय हुन्छ कि कोही पनि उसलाई महाज्ञानी भन्दैनन्। यद्यपि उसले आदिज्ञानी प्राप्तिमा पनि कसैलाई कति पनि सन्देह हुँदैन। कुन आदिगुरुद्वारा प्रेरणा प्राप्त गरी कसरी उसको महाप्रेम महाज्ञानको बाटो खोलियो र कसरी वृत्त लक्ष्यमा प्रगति गर्यो भन्ने कथाको प्रसिद्धि दन्तकथा राजकुमारको सौगारेथा बराबर हुन्छ। बस्तीका वृद्ध वृद्धाहरू बालबालिकाहरूलाई हर्क्युलिस वा भीमसेनको बहादुरीको कथा सुनाएझैँ गरी, पञ्चतन्त्र वा इसपका कथा सुनाएझैँ गरी प्रेममूर्तिका कथा सुनाउन थालिसकेका हुन्छन्। कति युवाहरू प्रेममूर्ति बन्ने सपना देख्छन्। युवतीहरू उसलाई सहानुभूतिको दृष्टिले हेर्छन्। जमुनाको ठाउँमा म भएको भए के हुन्थ्यो होला भन्ने सोची रोमाञ्चित हुन्छन्। बस्तीका अतिथि सत्कारको चलन हुन्छ। अतिथिलाई पुत्रपुत्री सङ्घसहित सबै संकायहरूले छुट्टा छुट्टै आमन्त्रित गरी स्वागत अभिनन्दन गर्ने, अतिथिको भविष्य योजना र प्रवचन श्रवण गर्ने परम्पराको थालनी महाज्ञानी कपिलको पालादेखि नै गरिएको हुन्छ। प्रेममूर्ति स्वागतमा पहिलो समारोह आदिश्रमशालामा हुन्छ। अन्तिम स्वागत समारोहको योजना पुत्रपुत्री सङ्घले गर्छ। महाज्ञानी कपिलको पालामा भन्दा यसपालि यी स्वागत समारोहहरू समयको विषमताले गर्दा बढी अर्थपूर्ण हुन्छन्। सबै प्रेममूर्तिलाई नजिकबाट हेर्न र उसको मानसिक अवस्था बुझ्न लालायित हुन्छन्। ऊ आँखामा उदास, चित्तमा स्थिर र ओठमा मृदु मुस्कानयुक्त देखिन्छ। बस्तीका बासिन्दाहरू उसको उदासीको पनि तारिफ गर्छन्, मुस्कानको पनि तारिफ गर्छन्। मार्ता अनन्त कक्षमा बसी बसी सबै कुरा सुन्छिन्। प्रेमवश प्रशान्तले मेरो कुरा सुन्नेछ भन्ने एक सहज आशा जुन तिनको मनमा थियो, त्यसको कुनै नाम निशान बाँकी रहँदैन। तिनको मन शून्य हुन्छ। यस्तो उसले कहिले पनि गरेन। जति झैझगडा गरे पनि अन्तमा मेरो कुरा सुन्थ्यो, मेरो मान राख्थ्यो। तिनी चुपचाप सोच्न थाल्छिन्, यो के उसको प्रेमको समाप्ति हो? यस्तो असजिलो उपस्थितिमा कोही कसैलाई किन दुःख दिन्छ? मार्था साह्रै अशान्त हुन्छिन्। तिनी पक्का विश्वास गर्छिन्, यो एक सुनियोजित बदलाको कारबाही हो। यो षड्यन्त्रमा प्रेममूर्ति पनि सामेल छ, त्यसैले यहाँ आउन मान्दैन। तिनी प्रेममूर्तिले भर दिएर जमुनालाई त्यहाँ ल्याएको घटना सम्झिन्छिन्। बलिन्धरा आँसु खसालेको घटना सम्झिन्छिन्। अन्तिम इच्छा प्रकट गरेको घटना सम्झिन्छिन् र यी सबै घटनाहरू स्थित उसले अप्रीतिकर उपस्थितिको बहानाबाजी गरेको कुरा गाँसेर असाध्यै व्यथित हुन्छिन्। लोग्ने मान्छेहरू भन्नासाथ प्रेम चाहन्छन्, नभए बदला चाहन्छन्। तिनी एक निर्क्योलमा पुग्छिन्।
उद्विग्न हुन्छिन्। 7-8 दिन यसरी नै बित्छन्। मार्था अब सोचविचार गर्न छोड्छिन्। एक पुरानो भग्नावशेष अवखण्डन जस्तो भई तिनी झोक्राइरहन्छिन्। छोरीको अनुहार टुलुटुलु हेरिरहन्छिन्। तिनी छोरीलाई स्नेहपूर्वक मुसार्न छोड्छिन्। छोरीलाई घण्टौं कुराहरू सुनाउन पनि छोड्छिन्। तिनको ममतामयी हृदयमा भीषण खडेरी पर्छ। आस्था र विश्वासका जमिनहरू पटपटी फुट्छन्। यस आस्थाहीनताको, विश्वासहीनताको मरु प्रदेशमा झोक्राइरहँदा, टोलाइरहँदा कता कता एक अस्पष्ट आकृति देखिन्छ। आकृति चिने चिने जस्तो लाग्छ, तर चिनिँदैन। मार्था त्यसलाई चिन्ने उत्सुकता पनि देखाउँदिनन्। तिनी पूर्ण रूपले उदासीन भई बस्छिन्। समानामा आकृति चिनिन्छ। ऊ त्यही मसीहा हुन्छ जसले तिनलाई पहिले पनि देखेकी थिइन्। मार्थाको हृदयमा वज्रघात परी भुइँभरि छरपष्ट हुन्छ। सुदूर क्षितिजबाट मसीहालाई आइरहेको देखि छरिएका हृदयमा टुक्राहरू पीडाले चुमचुमाउन थाल्छन्। मसीहा, हामीलाई अहंकारको वज्रघातबाट उद्धार गर्नुहोस्। आस्थाहीनताको दलदलबाट मुक्त गर्नुहोस्। हृदयका टुक्राहरू आर्तपुकार गर्छन्। एउटा ठूलो भिडलाई कुशल नेतृत्व प्रदान गर्दै मसीहा नजिक आउँछ, भुइँमा घुँडा टेक्छ र हृदयका टुक्राहरू सँगालेर सम्हालेर अन्जुलीमा लिन्छ। अपार भिडमा सनसनीको तुफान चल्छ, किनभने सबैलाई राम्ररी अनुमान हुन्छ, अब मसीहाले हृदयका टुक्राहरू जोड्नुहुनेछ। शैतान विरुद्ध एक महान चमत्कार हुनेछ। मसीहा आफ्नो अन्जुलीमा तडपिरहेको, छटपटिरहेको हृदयका टुक्राहरूलाई करुणापूर्वक हेर्छ र हेर्दा हेर्दै ऊ क्रोधावेशले जेरुसलेमतिर फर्केर गर्जिन्छ, ए मूर्ख, अज्ञानी र पापी जेरुसलेमवासीहरू, तिमीहरूले किन यति सुन्दर कोमल हृदयमा अहंकारको वज्र प्रहार गर्यौ? के तिमीलाई थाहा छैन? तिमीहरूले सोच्यौ होला, हृदयलाई टुक्रा टुक्रा पारेपछि आफसे आफ अहंकार युक्त शैतान राज कायम हुनेछ, तर तिमीहरूको यो सपना किमार्थ पूरा हुने छैन। जति हृदयहरूमा वज्र हान प्रभुको सिंहासन, प्रभुको राज डगमगाउने छैन, किनभने मसीहा जन्मिसकेको छ। मसीहाले प्रेममा विश्वास गर्नेहरूको हृदय जोड्नेछ, प्रेममा बाँचिरहेहरूको हृदय जोड्नेछ। मसीहा भिडतिर फर्किन्छ। गर्जना र ललकार शान्त हुन्छ। उसको मुखमण्डलमा महाभय र महाकरुणाका आभा देखा पर्छन्। ऊ स्नेहपूर्वक सुमधुर, स्पष्ट र ओजस्वी वाणीको सम्बोधन गर्छ, हे परमपिता, परमात्माका सुयोग्य सन्ततिहरू, नक्कली मसीहाहरूदेखि सावधान होऊ, किनभने ती शैतानका दूत पनि हुन्छन्। शैतानका दूतहरू फोहोर, अँध्यारो, साँघुरो अहंकारको दलदलमा जन्मिन्छन्। लामखुट्टेहरू झैँ प्रेमको रगत चुस्न प्रभुका शैतानहरूलाई रोगी र भोगी पार्न प्रेमको रगतलाई दूषितबाट हुनबाट बचाइराख। सधैँ पवित्रताको सरोवर बनिराख, स्वच्छता निर्मलताको झरना बनिराख। शैतानको दूतहरूको लामखुट्टेहरूले झैँ फूल पार्न सक्ने छैनन्। हे प्रभुका सन्तानहरू, तिमीहरू देखिरहेका छौ, मेरो अन्जुलीमा हृदयका टुक्राहरू छन् र यी निश्चय पनि जोडिनेछन्। होसियार, हृदय टुक्रिए पनि आस्था नटुक्रियोस्, विश्वास नभाँचियोस्। एक दिन परमपिताले मात्रै वा पुत्र प्रतिनिधि पठाएर तिमीहरूको उद्धार गर्नुहुनेछ। आत्मादेखि नै प्रतीक्षा गर, निराश हुनुपर्ने छैन। मसीहा मुसुक्क हाँस्छ। भिड चमत्कार हेर्न तयार हुन्छ। सबै सास रोकेर हृदय जोडिएको महान घटना हेर्ने सौभाग्य प्राप्त गर्न उत्सुक हुन्छन्। मसीहा कुइना नकुम्च्याइकन अन्जुली बाँधिएका हात सिधा अगाडि तिर्साउँछ र ओठमा केही बडबडाउँछ। मानिसहरू त्यसलाई परमपिताको प्रार्थना गरिएको होला भनी अनुमान लाउँछन्। उत्सुकता चरम चुलीमा पुग्छ। ठिक त्यही बेला मसीहाले मानिसहरूको आशा विपरीत एक भयानक बीभत्स अट्टहास गर्छ र हृदयका टुक्राहरूलाई जोडले आकाशमा हुत्याइदिन्छ। सबै आकाशमा हेर्छन्। हृदयका कति साना साना टुक्राहरू एक सीमित उचाइसम्म पुगेर भिडको बीचमा खस्छन्। मानिसहरू भयभीत भई यताउति भाग्छन्। भगुवाहरूले कुल्चिएर हृदयका टुक्राहरू किचिमिची हुन्छन्, बिग्रन्छन्। मानिसहरू कुरा बुझ्छन्, सबै आक्रोशित हुन्छन्, तर मसीहा त्यहाँबाट भागिसकेको हुन्छ। धोकेबाज मार्था सपनामा चिच्याउँछिन्, घ्वाँ घ्वाँ रुन्छिन्, बिउझन्छिन्। आदिमाता आदिगुरु डाक्टर आनन्द प्राचार्य गोलघरको नाइके बिन्दु र मैच्याङ उपस्थितिमा डाक्टर कमला जमुनाको मृत्यु घोषणा गर्छे।
मार्था छोरी मरेको कुरा सुनेर रोई कडाई गर्दिनन्। एक सघन तनाव र शून्यता अनुभव गर्छिन्। मैच्याङ मरे सबैको अगाडि डाको छोडेर रुन्छे। बिन्दु पनि कुइँ कुइँ गरी रुँदै जमुनाको ओछ्यान वरिपरि घुम्न थाल्छे। गोलघरको नाइके एकछिन चर्को खस्रो पाराले रुन्छ अनि शान्त हुन्छ। आदिगुरु प्रशान्त शान्त, उदास र विचारमग्न हुन्छ। आँसुले डबडबाएका चिन्तित आँखा उचालेर मार्थालाई हेर्छ तर बोल्न सक्दैन। शोकले पहिलो चरण सकिएपछि आदिगुरु र आदिमाता बाहेक सबै कोठाबाट बाहिर निस्कन्छन्। सबै संकायहरूमा शोक समाचार पुग्छ। बस्ती शोकमा डुब्छ। एक एक गरी बस्तीवालाहरू आदि मन्दिरमा भेला हुन पुग्छन्। प्रशान्त, मेरो एउटा अनुरोध छ। लामो तनावयुक्त मौनतापछि मार्था पहिलोपल्ट शब्दोच्चारण गर्छिन्। तिनको स्वरमा तनावयुक्त नै हुन्छ। आदिमाता आज्ञा होस्। ऊ सार्थक हुन्छ। मेरो अनुरोध छ, छोरीलाई मन्दिर पछाडिको फुलबारीमा समाधिस्थ गरियोस्। के मेरो इच्छा पूरा हुन सक्छ? तिनी अपरिचित आरोपरहित दृष्टिले हेर्छिन्, तर स्वर तनाव वृद्धि हुन्छ। पुत्री जमुनाको अन्त्येष्टि आदिमाताको इच्छा अनुसार हुनेछ। ऊ पहिलेझैँ सतर्क र विनयशील हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। तिनको दृष्टि तीक्ष्ण र बोलीमा कृत्रिम हुन्छ। प्रशान्त बुझ्छ, यो न्यु खोजाइ हो। ऊ कुरा नबढाइकन चुपचाप बाहिर निस्कन्छ। भान्साखण्डमा मैच्याङ रोएको आवाज सुनिन्छ। घण्टाभरमा जमुनाको पार्थिव शरीरलाई आदि मन्दिरको विशाल कक्षमा ल्याई राखिन्छ। क्रमिक रूपले सबै श्रद्धाञ्जली चढाउँदै जान्छन्। जमुनाका ईर्ष्यालु साथीहरू डाको छोडेर रुन्छन् र मन हलुङ्गो भएपछि पार्थिव शरीरलाई सकेसम्म राम्ररी श्रद्धासुमनले सजाउँछन्। यही प्रेममूर्तिको अनुपस्थिति सबैलाई खड्किन्छ। यसबीच आदिगुरु संकाय प्रमुखहरू र पुत्रपुत्री सङ्घका पदाधिकारीहरूसहित मन्दिरको प्राङ्गणमा उभिएर विचार विमर्श गर्छ। ऊ आदिमाताको इसाई पृष्ठभूमिमा आधारित इच्छाबारे सबैलाई अवगत गराउँछ। सबै पुत्रहरू धर्मबमोजिम मृत्यु संस्कार गर्न नहुने राय व्यक्त गर्छन् त आदिगुरु धार्मिक संस्कारबिना शवलाई आदिमातालाई इच्छा गरेको ठाउँमा गाड्ने भनी सबैलाई आश्वस्त पार्छ। गोलघरको नाइकेलाई शवपेटिका बनाई ल्याउने जिम्मा दिइन्छ। केही सिकर्मी, कार्यदक्ष केही मानिसहरू छनोट गरी गोलघरतिर लाग्छ। यसपछि स्वयं आदिगुरु अन्य पुत्रहरूलाई लिई आदि मन्दिर पछाडि फुलबारीमा जान्छ। समाधिका लागि उपयुक्त स्थान चयन गर्छ। मार्था झ्यालबाट सबै कुरा देखिन्छन्। जमिनको नाप लिई चार कुनामा लट्ठी गाडिन्छ, डोरी तानिन्छ र खाल्डो खन्ने काम सुरु गरिन्छ। आदिगुरुले नै पहिलो कोदाली चलाउँछ। डाक्टर आनन्द अर्कोपट्टि खन्न थाल्छ। अर्को पालो पर्खेर बस्छन्। आदिगुरु तन मनले कोदाली चलाउँदै जान्छ। पसिनाले निथ्रुक्क हुँदै जान्छ, तर उसको स्फूर्ति घट्दैन। पुत्रहरू उसित पालो माग्छन्, थकाइ मेट्न अनुरोध गर्छन्। आदिगुरु कुरा नसुनिकन काम गरिरहन्छ। मैच्याङ पनि रुन छाडेर झ्यालबाट हेर्न थाल्छे। झन्डै 1.5 फिट गहिरो खाल्डो खनेपछि आदिगुरु प्राचार्यलाई पालो दिन्छ। डाक्टर आनन्द पनि अर्को व्यक्तिलाई पालो दिँदै खाल्डोबाट बाहिर निस्कन्छ। जमिन साह्रो छ, चट्टान जस्तो छ। डाक्टरले थकाइले चुर हुन्छ। अझै 5 फिट गहिरो खन्नु आवश्यक छ। आदिगुरु पसिना पुछ्दै थकाइ अनुभव गर्छ। यो चट्टानी भूभाग हो, त्यसैले जति गहिरो खन्दै गयो त्यति नै गाह्रो पर्दै जान्छ। मौसम अफसोसजनक हुँदैमा घाम मध्याह्नतिर लम्किरहेको हुन्छ। हावा सिरसिर चलिरहेको हुन्छ। फुलबारीका फुलपातहरू मजाले झुमिरहेका हुन्छन्। चराहरू खेलिरहेका हुन्छन्। वातावरण काव्यमय हुन्छ, शोक, उदासी र विरहदेखि बेखबर। आदिगुरु, जमुनालाई हामी बचाउन सकेनौँ। यस मामलामा डाक्टरी विज्ञान नराम्ररी पराजित भएको छ। आदिमाता सामु यसरी हामी लज्जित छौँ। थकाइ मेटिएपछि डाक्टर आनन्द पीडा व्यक्त गर्छ। मार्थाका कान ठाडा हुन्छन्। पुत्री जमुनाको समस्या डाक्टरी विज्ञानभन्दा परको समस्या थियो। यसको कुनै उपचार विधि ज्ञात छैन। आदिगुरु चिन्तनशील देखिन्छ। मलाई लाग्छ म पुत्रीको समस्या जान्दछु। यो एक सङ्कटग्रस्त प्रेम र घृणाको कथा थियो। कथामा यही रूपमा दुखान्त हुने अनुमान गरिएको थियो। आदिगुरु, हजुरको आशय प्रेममूर्ति र जमुना हो। म यिनीहरूको सुप्रसिद्ध कथा भन्दैछु। प्रेम र घृणाको कथा जुन सबैलाई थाहा छ, तर कथामा पुत्री जमुनाको यथार्थता कसैले पनि बुझ्न सकेनन्। उसले घृणा व्यक्त गरेको सबैले थाहा पाए, तर घृणामुक्त भएको कुरा कसैले पनि थाहा पाएनन्। प्रेमको महानता, पवित्रता र आवश्यकता बोध भएपछि पुत्री जमुनाको त्यो अहंकार जसले घृणा अभिव्यक्त गर्थ्यो, समाप्त भयो। प्रेममूर्तिलाई थुक्दा थुक्दै उसको प्रेमको मूल्य बोध गरी प्रेममूर्तिलाई देख्दा पुत्रीको अनुहारमा अङ्कित भएका भावुकतालाई मैले निरीक्षण गरेको छु। घृणा समाप्त भयो, तर त्यसको ठाउँमा प्रेम अङ्कुरित हुन सकेन। प्रेममूर्तिलाई प्रेम गर्न सकिन। पुत्रीको अहमले प्रेमको महान अर्थ बोध गर्यो, तर प्रेमीको अस्तित्वलाई यसको यथार्थ स्वरूपमा ग्रहण गर्न सकेन। आखिर पुत्रीको सङ्कटग्रस्त अहमले जीवनलाई विसर्जन गर्न रुचायो। मलाई अफसोस छ, मैले पुत्रीलाई अहमलाई सङ्कटमुक्त पाठ। पुत्रीले मलाई महान पाठ सिकाएर गई। अबदेखि सङ्कटग्रस्त अहमका उपचार डाक्टरले होइन, गुरुले गर्नेछन् र अहमको आघातलाई मनको आघात भनी भ्रमित हुने छैनन्। मार्था कुरा सुन्छिन् तर सायदै बुझ्छिन्। रित्तिएको मनस्थिति बोकेर तिनी कुर्सीमा जाम पर्छिन्। मध्याह्न हुन्छ। आदिगुरु अन्तकक्षमा प्रवेश गर्छ। आदिमाता पुत्रीलाई अन्तिम बिदा दिने समय भयो। ऊ आदिमातालाई प्रेमपूर्वक हात समातेर उठाउँछ। मार्था उठ्छिन्, उसको छातीमा मुख जोतेर जोर जोरले रुन थाल्छिन्। तिनको हृदय विदारक रुवाई प्रशान्तलाई पनि रुवाउँछ, मैच्याङलाई पनि रुवाउँछ। प्रशान्त, मेरी छोरी फिर्ता ल्याइदेऊ, म बाँच्न सक्दिनँ। मार्था भक्कानो छोडेर रुन्छिन्। रुवाईको बाढी केही मत्थेर भएपछि प्रशान्त तिनलाई समाधिस्थलमा लैजान्छ, हातले सहारा दिँदै। जमुनाको समाधि समादरण कच्ची र पत्थरहरूको जोडाई इसाई शैलीमा 1.5 फिट जति अलग्याइएको हुन्छ, तर यही क्रिसको चिन्ह हुँदैन। जमुनाको नाम, जन्म र मृत्यु त्यही उल्लेख गरिँदैन। त्यो एक अज्ञात वा अनाम व्यक्तिको चिहान जस्तो प्रतीत हुन्छ। मैच्याङ बस्तीका सबैजस्तो बगैँचामा राम्रा राम्रा फूलका बिरुवाहरू ल्याई समाधि वरपर रोप्छे। दिन रात बिरुवाको हेरविचार आफूलाई व्यस्त पार्छे। मार्था पनि सम्पूर्ण समय समाधिस्थलमा बसेर बिताउँछिन्। तिनी साह्रै नै रित्तो र एक्लो अनुभव गरिबस्छिन्। मैच्याङ काम अरुचिपूर्वक हेरिरहन्छन्। प्रशान्त आउँछ, बोल्न मन लाग्दैन। अतिथि प्रेमबारे सोच्न मन लाग्दैन। ऊ श्रद्धाञ्जली चढाउन समेत आएन भन्ने कुरा सोच्यो कि तिनको मनमा चुडिए जस्तो हुन्छ। असह्य भई पीडाले पराकाष्ठमा पुग्छ। आदिमाता प्रेममूर्तिको ध्यान भङ्ग गरिदिनु भएको आदिगुरुले जमुना मरेपछि तेस्रो रात मैच्याङ डराई डराई कुरा सुनाउँछे। के ध्यान? नचाहँदा नचाहँदै पनि तिनको ध्यान आकृष्ट हुन्छ। तिनी प्वाल्ल पर्छिन्। जमुनाले प्राणत्याग गरेको खबर सुनेपछि ऊ आदि।